सर आजको प्लान हल्का एक्सप्लेन गरिदिउँ त।
आजको प्लान हाम्रो जहाँ बाटो गन्तव्य जहाँसम्म पुगिन्छ हामी त्यहीँसम्म जानेछौँ है गाइस।
बाटो त म चाहिँ कहाँसम्म पुग्छ नि भन्नुहोस्, कहाँ जाने?
आजको
हामी आज छोटो मिठो राइड जाँदैछौँ। गन्तव्य चाहिँ कहाँ हो थाहा छैन, तर हामी जान चाहिँ जाँदैछौँ है।
ल हामी चाहिँ रेडी भइसक्यौँ है। अहिले यहाँ टिका भैरवनिर आइसक्यो, दुईवटा बाइक जाँदैछ, एमटी र मेरो एक्सआर होइन। अहिले ठ्याक्कै यो पोइन्टमा छौँ, सिधा गयो भने लेले, यता गए टिका भैरव, तिनपानी कता कता, एन्ड यताबाट गयो भनेदेखि चाहिँ चापा गाउँ। ल अब चाहिँ हामी निस्केको कहाँ हो थाहा छैन, जेस निस्केको। ओके हाम्रो चाहिँ ड्राइभर चेन्ज भइसकेको छ। अब म चाहिँ पछाडि बस्ने भएँ है। म्या छैन कस्तो गाडी कराएको यार, यही बेला बोल्दै थिएँ यार। ल म चाहिँ नलरा नि म्या। ल we are heading to Tinpane. Tinpane गएर तिनपाने खाइन्छ कि के गरिन्छ we don't know. अब स्पोन्सर चाहिँ उहाँ नै हो होइन, उहाँले जे खुवाइसिनुहुन्छ त्यही खान्छ। ल सो this is Tika Bhairav, हाम्रो कुलदेउता यतै कतै छ। पोहोर सालको बाढीले चाहिँ हाम्रो कुलदेउतै अलिकति उडाएको जस्तो लागिरहेछ होइन। म चाहिँ अहिलेसम्म दर्शन गर्न नि आएको छुइनँ यार, एकचोटि कुलदेउता दर्शन गरी हेर्नुपर्ने है। न यो अड्केको कामहरू, यो नराम्रो यताउति नेगेटिभ सोचहरू हराउँथ्यो कि है। ल यही हो हाम्रो कुलदेउता चाहिँ। अब अहिले चाहिँ नयाँ बनाउनु रहेछ है, नयाँ बनाउनु रहेछ, पिलर सिलर हालेको छ यार। एक वर्ष अगाडिको त्यो के भन्छ बाढी पहिरोले चाहिँ मन्दिरै बगाइदियो भने हाम्रो कुलदेउतै बगाइदिइरहेको कि।
पहिलो
ल this is Tika Bhairav बजार है। र यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ, त्यहाँबाट चाहिँ हामी हेटौँडा नै पुग्न सक्छौँ।
लेफ्ट जाने
कसलाई थाहा छ थाहा छैन है। टिप्परहरू हिँडिरहेछ, टिप्पर भनेपछि चाहिँ हल्का ज्यान चाहिँ झसङ्गै हुन्छ है मेरो चाहिँ। ल है साथीहरू, अहिलेको समयमा चाहिँ यो तिनपाने सिनपानेतिर नआए नै हुने रहेछ यार। टिप्परै टिप्पर छ यार बाटोमा त, सब यो सब खसेको पहिरोहरू पन्साउने, वाल साल लाउने यताउति गरिरहेको रहेछ है।
धेरै गाह्रो छ,
लास्टै झ्याउ लाग्दो रहेछ अहिलेको समय चाहिँ। Slowly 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 slowly, ल सबै ठाउँमा बाटो गरिरहेको छ कि लास्ट झ्याउ रहेछ यार।
बाटो मर्मत हुँदैछ।
बाटो मर्मतले गर्दा भिजो होला जस्तो छ यार होइन। अनुहार नि कस्तो आँप आँप जस्तो आएको आँपे अनुहार भने चाहिँ यही हो है गाइस। ल ससुराली जाने, साली लिन जाने। साँच्ची साली छ कि छैन तेरो?
छ।
गियर डाउन गरे कहाँ 5 गियरमा लिएर। ए मामा घर जाने नजाने मामा घर? ल उसको मामा घर र यसको ससुराली चाहिँ भर्खर देखेको बाटोबाट हो है। ल जाउँ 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 मामा घर।
ससुराली आइरहेको रहेछ हेर्नु पहिला। एकदम एकदम ससुराल जाँदैछु म।
कोही नभएको चाहिँ मेरो रहेछ। ए तेरो साली छैन?
छन् त छन् नि,
मिलाइदे नि त। लु मिलाइदेऊ त मलाई साली, अनि म मेरो नि जाने बाटो हुन्छ त्यता।
सालीहरू पर्दैछ।
त्यो भ्यू टावर जाने चोक छ नि, त्यहाँ एकछिन रोक है जा।
ल
यतै रोकौँ भनेको सरहरूलाई एकैछिन। ल यताबाट चाहिँ के जान्छ अरे साँच्चै?
यहाँ भ्यू टावर।
भ्यू टावर जान्छ। ल के तिनपानी हान्ने हो त?
हामी चाहिँ अब हेटौँडातिर लाग्छौँ होला। तिम्रो ड्रोन चाहिँ ऊ त्यो बारीमा पुग्नुपर्छ है।
के तिनपानी हान्ने हो यहीँ?
तिनपानी हान्ने र हान्न त मौसम त चिसो चिसै छ, ठिकै हुन्थ्यो।
त्यता तिनपानी हान्ने हो?
अब एकछिनमा हान्ने होला, एकैछिनमा है।
ओके एकछिन हान्ने र तिनपानी चाहिँ यहाँ चाहिँ कहाँ जान्छ अरे? यो राडर जाने ठाउँ है।
राडर
यो गेट हुँदै चाहिँ यताबाट चाहिँ हेटौँडा पुग्न सकिन्छ।
यो ठाउँसम्म चाहिँ म आएको छु, यहाँभन्दा एक पाइला नि उता अगाडि बढेको छैन अहिलेसम्म।
आज हामी यो अग्निरेखालाई पार गर्दैछौँ होइन।
पार गर्दैछौँ।
यहाँ अग्निरेखा के रहेको थियो, आग परेको थियो।
ल ओके
आजबाट हामी चाहिँ
कट। सो गाइज यहाँ चाहिँ के भन्छ तोरीबारीहरू दामी रहेछ है। सो ड्रोन उडाउन लागिरहेको छौँ होइन, ड्रोन सर्ट के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। ल भ्यू चाहिँ यस्तो टाइपको देख्छ है, डाँडै डाँडा छ यता।
हेलो गाइस, जस्तो आयो त्यस्तै प्रस्तुत गर्दैछु तपाईँहरूलाई। हामी चाहिँ अब यो के ठाउँ भन्छ अरे यार, तिनपानीनिर हामी तपाईँहरूलाई ड्रोन सट।
यो ड्रोन खिचेको गाइजहरू, ड्रोनै कहाँ पुग्यो कहाँ पुग्यो,
यहाँ पाइलट चाहिँ, हाम्रो पाइलट चाहिँ यहाँ हुनुहुन्छ होइन।
ल्यान्डिङ गर्न नजान्ने पाइलट.
उहाँले चाहिँ यस्तो भ्यू देखाउँछ नि तपाईँहरूलाई होइन। तपाईँहरू जस उहाँको च्यानल चाहिँ हेरिराख्नु के, नयाँ नयाँ ठाउँको होइन, जे होस् भ्यूहरू राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई पस्किन्छन् उहाँले। हाम्रो चाहिँ कहाँ गयो प्लेन यार।
Welcome to moto vlog guys. ल मैले चाहिँ एमटीमा मोटो भ्लग गर्दैछु है फर the first time. अब एङ्गल स्याङ्गल मिलेको छ कि छैन त्यो नै थाहा भएन है मलाई चाहिँ। सो हामी चाहिँ यता तिनपाने यही बाटो उतासम्म जाने भन्ने प्लान गरेको, उता बिचतिर चाहिँ यस्तो दामी त्यो ठाउँ देखियो कि यहाँबाट। सो हामी चाहिँ उता बस्तीतिरै छिर्न लागिरहेछौँ है, गाउँतिर। मेरो बाइक चाहिँ भाइले चलाइरहेछ, मैले चाहिँ भाइको बाइक चलाइरहेको छु होइन। त्यहाँ मेरो बाइकमा चाहिँ अफरोडिङ बाइकमा चाहिँ दुईजना बस्ने भन्यो, मलाई चाहिँ फेरि मोटो भ्लग सोलो हान्न मन लाग्थ्यो कि, that's why bike exchange. यो नि नयाँ बाइक हो, मेरोभन्दा नयाँ बाइक हो यार यो, मेरोभन्दा 6 महिना नयाँ। यो चाहिँ तिनपाने हो, हामी चाहिँ यहीँबाट राइट लाग्नुपर्ने हुन्छ। अब चाहिँ अफरोड है हाम्रो। यता बाटो चाहिँ लास्टै धुलो उड्ने खाले रहेछ यार, चिप्लो चाहिँ चिप्लो छैन होइन, पानी नै परिने चिप्लिन चाहिँ चिप्लिन्न यो बाटो होइन, पुरै ग्राभल ओछ्याएको रहेछ, तर धुलो चाहिँ लास्टै उड्ने रहेछ। ल ओह my God, उता यस्तो दामी हिमाल देखिरहेछ यार, वाउ। ल एकछिन देख्नुहुन्छ है तपाईँहरूले चाहिँ, ओ my God दामी। ल ल कुन ठाउँ आयो कुन डाँडो आयो नि थाहा छैन यार होइन, फर्स्ट टाइम आएको यता चाहिँ होइन। म ललितपुरकै हो र पनि ललितपुरको खासै थाहा छैन कि, बरु बाहिरी बाहिरी ठाउँ कति घुमियो हिँडियो होइन, ललितपुरै अहिलेसम्म राम्रोसँग घुमेको छैन कि।
ओ यता दामी एउटा स्ट्रक्चरहरू बनाइरहेको रहेछ यार, के हो रिसोर्ट सिसोर्ट हो कि के हो यार? यो के बनाएको
के हो बनाएको
के रिसोर्टहरू हो क्या?
होला होला होटल पनि हो नि।
दामी रहेछ यार, यता एकै खाले बनाइरहेको छ कि। ल हेर्नु न, सबै एकै खाले छ कि यो स्ट्रक्चर चाहिँ होइन, सायद रिसोर्टहरू नै होला, ढुङ्गै ढुङ्गाले बनाएर रहेछ। हेर्नु न, परसम्म एउटै सेपको छ कि। Nice nice nice. यस्तो ठाउँमा यस्तो लगानी गर्ने आँट चाहिँ कसरी आउँछ यार मान्छेहरूको। ओ my God. हुन त बिजनेसम्यानहरूले स्कोप त देखिहाल्छ नि होइन, कस्तो ठाउँमा चल्छ चल्दैन, तर यो रिसोर्टै हो कि होइन नि थाहा भएन है, not confirmed. अब चाहिँ यहाँ पिच रोड आउन लाग्यो होइन। यस्तो बाइकको चाहिँ यस्तो पिच रोडमा चाहिँ दामी हुन्छ क्या चलाउन, स्वाइँ स्वाइँ कर्नरिङ हान्न नि दामी हुन्छ होइन। मेरो बाइकको चाहिँ कर्नरिङ हान्दा चाहिँ अलिक डर लाग्छ के, टायर सानो छ नि त, पिक्लिक्कै ढल्ला जस्तो लाग्छ होइन। यिनीहरूको त बालै हुन्न कि, आनन्द हुन्छ। नयाँ बाइक फेरि बतार्नुको छुट्टै मजा। ओहो, तर यस्तो भिजेको ठाउँमा चाहिँ अलि कर्नरिङ हान्नुहुन्न है गाइजहरू। यस्तो बवाल हिमाल देखिरहेको छ है, तर टुवालो जस्तो लागेर चाहिँ कस्तो क्लियर नदेखेको के, पुरा धुवाँ धुवाँ टाइपको देखिरहेछ। कस्तो बाटो अप्ठ्यारो पार्यो नि त यहाँ। बाटो चाहिँ यता नै के बनाउला हो कि नाली पेटी खन्दैछ बनाउँदैछ होइन। टिप्पर नि कस्तो बिचमा रोकिराखेको। ल है साथीहरू, काम चाहिँ भत्ताभत भइरहेछ है यता। पोखरा जाने बाटोमा भन्दा यता काम धेरै भइरहेछ। कति ठाउँमा छ के काम गरेर मान्छेहरू। ल कता जाने हाइवे हो थाहा छैन,
यो जाने भनेको हाइवे भनेको उतै जाने हो।
कहाँ
उता के भन्छ गोटीखेलै जाने,
गोटीखेलै हो यो बाटो। पिच भएपछि त गोटीखेल यहीँबाटै नजिक पर्छ होला त्यसो भए।
नजिक परिगयो मानिखेल हुँदै जान्छन् होइन, नजिक पर्छ।
ल है साथीहरू, कता आइयो आइयो यार। त्यो तिनपाने भन्ज्याङबाट 10-15 मिनटको जस्तो देखाएको थिएँ यार, लगभग यहाँ 1 घन्टाभन्दा बढी आइसक्यो, अहिलेसम्म आइपुगेको छैन। बाटो फुल अफ रोड। यता स्कुल चाहिँ कहाँ रहेछ बच्चाहरू पुरा?
त्यो
ऊ त्यो नि स्कुल हो क्या, ठुलो बिल्डिङ छ नि त्यहाँ माथि, हेर त। ल बाटोको अवस्था चाहिँ यस्तै छ होइन। हामी चाहिँ साउथ ललितपुर एक्सप्लोर गर्न निस्किएको होइन, दक्षिण ललितपुर।
दक्षिण ललितपुर।
अब के हुन्छ हेरौँ, एक्सप्लोर गर्न सकिएला नसकिएला, अब जान खोजेको ठाउँ पुगिएला नपुगिएला त्यो नि थाहा छैन। Let's see. ल सो गाइस, हामी चाहिँ अहिले यो ठस्नी खोला भन्ने ठाउँमा छौँ होइन। यताको अवस्था हेर्न सक्नुहुन्छ, पोहोर सालको बाढीले ध्वस्तै यहाँ बस्तीहरू के के थियो है, घरहरू नै हेर्न सक्नुहुन्छ, यस्तो अवस्थामा पुऱ्याएको छ नि होइन। यहाँ चाहिँ अहिले हामी साथी कुरेर बसेको, साथी चाहिँ अब कछुवाको चालमा आउँदैछ कि के गरिरहेको छ यार, न घर फर्किसक्यो त्यो नि थाहा छैन के। अनि यो एरियाको ज्वाइँ साहब हुनुहुन्छ उहाँ, ससुराली आयो होइन त, बुढीसँग आउन झ्याउ लाग्ने मायासलाई, यो त एक्लै एक्लै चाहिँ आउने होइन ससुराली।
आइयो हजुर। अब एक्लै छ भने बुढीसँग आउनुलाई बाटै त्यस्तै छ।
ल ठिक छ, बाटै त्यसो बाटो चिप्लो चाहिँ छैन, तर लास्ट धुलो उड्ने खाले छ कि। हेर्नु न लुगाको हालत हेर्नु ल, यस्तो छ अवस्था। ल साथी कुरेको है हामी चाहिँ एकछिन। यता मगरहरू छ कि क्या हो? ल आउन त आइयो। कोन्जोसियम गाउँपालिका होइन, कोन्जोसियम भन्ने चाहिँ कतिवटा ठाउँमा चाहिँ छ है। आमामा
दुई वडा नम्बर 2 त रहेछ, धेरै छ, 9-10 वटा होला नि।
कोन्जोसियमै कोन्जोसियम। ल घरहरू चाहिँ यस्तै छ है, पुरा टिनले। यतै त होला नि है, यता बाटो छैन होइन। ए पसलहरू त रहेछ त यहाँ,
अलि उता जाउँ।
त्यो टावरनिर पुगौँ न होइन। त्यो अघि हामीले माथिबाट देखेको त्यो स्तूपा चाहिँ कता पर्यो?
त्यहाँ माथि उता माथि अघि हामी ओर्लेको छ नि, यता आयो नि तल उकालो चढेर त्योभन्दा उतातिर हो टावर।
ल दामी छ है ठाउँ चाहिँ, बस्नको लागि चाहिँ यताको ठाउँ दामी रहेछ होइन। बाटोको अवस्था चाहिँ फेरि
A1 छ।
दामी छ बाटोको अवस्था। यो मैले नबुझे होइन तेजा, यो ट्याङ्की ट्याङ्की जस्तो बनाएर राखेको छ नि, के हो यो? घर नि छ हो, यसा नि छ, ऊ त्यहाँ तल नि देखेँ क्या मैले।
पानी ट्याङ्की नै हो। यो पानी अब यहाँ पानी हुँदैन नि त, आकाशे पानीहरू सङ्कलन गर्ने
ए
पहिला पहिला। अहिले चाहिँ पानी आयो होइन।
ल यता चाहिँ ट्याङ्कीको यस्तो स्टाइल रहेछ है, प्रायः सबै घरमा छ।
हजुर हजुर।
ल यहाँ बजार नि लागिरहेको रहेछ त।
टावरमा जानु उताबाट जानु पर्यो। ऊ त्यहाँ माथि टावरमा जाउँ।
यतै ड्रोन उडाउँ जस्तो लाग्यो क्या मलाई यो तोरीबारीमै होइन। ल यताबाट चाहिँ ड्रोन सट हान्न लागेको है साथीहरू। ड्रोन सट के कस्तो आउँछ यसो हेरेर प्रतिक्रिया दिनु होला है त नि। हाम्रो गाउँमा किन ड्रोन उडाउँछस् भन्न आउने हो कि है, थाहा नै भएन। ल
हेर्न सक्नुहुन्छ अहिले दामी छ ल, दामी भ्यू चाहिँ पुरै तोरीबारी छ पहेँलो।
ल सर, यताको बारेमा हल्का यसो भनिदिउँ त, के कस्तो लाग्यो ठाउँ,
यो चाहिँ के अरे शङ्खुगढी हो होइन। हामी चाहिँ शङ्खुगढी आइपुग्यौँ। हेटौँडा भनेर हेटौँडा जान लागेको थियौँ हामी, यता बाटो बिर्सेर शङ्खुगढी आइपुग्यौँ होइन। तर आँखाले भ्याए जति हेर्दाखेरि तपाईँले हेर्नुहोस् यहाँ पुरै पहेँलो बारीहरू देख्न सक्नुहुन्छ होइन, तोरीबारीहरू।
तोरीबारी
तपाईँहरू यहाँ अब कहिलेकाहीँ यसो मुड फ्रेस गर्नको लागि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, तर तपाईँसँग चाहिँ एक दिनको टाइम हुनुपर्छ है गाइस।
बाटोको अवस्था नि भनिदिएर
बाटो त यस्तो दामी छ नि, यस्तो दामी छ नि, तपाईँलाई किस खान मन लाग्छ बाटोको अवस्था हेरेर। ल गाइस, त्यो भ्लगमै हुन्छ ल बाटोको अवस्था नि।
के भन्नु छ?
केही छैन भाइ, भाइले भन्नुभयो त्यही हो, र सबैको एउटै हो।
ल अब के गर्नु त, खास खान जाने हामी
अब हामी खाजा खान्छौँ होला यहाँ, अब के को सुकुटी सुकुटी छ भने खान्छौँ हामी, होइन भने हामी फुक्का चौचौमा चाहिँ दिन
अब नजिक
इन्ड।
इन गर्छौँ हामी है। ल guys, keep watching guys, keep watching है। लाइक सब्सक्राइब सेयर होइन, जे जे गर्न मन लाग्छ त्यहाँ सबै छ, सबै गरिदिनुहोस्।
ल गाइस हेर्नुहोस् है, यताको ठाउँ अति दामी रहेछ यार बसोबासको लागि। तर बाटोको अवस्था सोच्यो भनेदेखि सम्झ्यो भनेदेखि चाहिँ होइन खत्तमै छ होइन, तर ठाउँ चाहिँ बबालै छ है यता।
ल यता चाहिँ प्राय लुगा पसल नि छ, सनी चाहिँ सुतेर बसिरहेको छ होइन।
लुगा पसल नै छ गाइड होइन।
किन्ने मान्छे कोही आयो किनिदिनु है क्या हो, ब्राहरू रहेछ। तँलाई काम तँलाई चाहिएको छ भने होइन
राति कमाउनलाई
त्यो लाउने सुन्तला हाल्ने रत्न पार्क।
राति कमाइन्छ।
ल हाम्रो यता सोल्टी ड्राइभर आइरहेको छ होइन। बाइक चलाउन साह्रै रहर गऱ्यो होइन, बाइक जिम्मा लगाएको छ, तर लडाउला भन्ने चाहिँ यहाँ डेन्जर डर छ है, च्वास च्वास भइरहेछ। ल है साथीहरू, ल यता चाहिँ मगरहरू र तामाङहरू छ भने होइन, मगर्नीहरू अथवा तामाङनीहरू चाहिएमा यताको ठाउँ आउनु होला। हामीलाई त कसैले पत्याएन, न तिमीहरूलाई पत्याउँछ कि।
तर एउटा नि तरुनी देखिएन यार,
अँ यार सब बुढाबुढी बुढाबुढी मात्रै छ यार। यता पनि सब त्यो चापगाउँ लगनखेलतिरै त होला नि है, केटाहरू जति विदेश।
कहाँ गयो?
ल ठाउँ चाहिँ अति दामी छ है साथीहरू। अब आँखाले यतिकै त देखेन होइन, तोरी बारीमा गएर नाच्न दिन्न होला, नत्र तोरी बारीमा गऱ्याम गऱ्याम गर्न त मन थियो। सो त्यही हो, अब एक ठाउँमा रोकेर हामी चाहिँ यहाँ खाजा के पाइन्छ होइन, चौचौ सौचौ यताउति के पाउँछ।
मिष्टान्न भोजन
अब घर चाहिँ लगभग 1.5 घन्टामा त सुई सुई गयो भनेदेखि पुग्छ। बाटोको अवस्था चाहिँ अलि नाजुकै छ होइन, त्यो नि भन्नै पर्यो। के अब हामी तिलेश्वर जाने भने
तिलेश्वर हामी लेलेमा एकदम मिष्टान्न भोजन खान जाँदैछौँ।
भाइरल प्लेस। कितना पैसा है रे भाइ।
नयाँ नयाँ लुगा लगाएर आइज भन्थ्यो मलाई घुम्न जाँदा। कस्तो राम्रो ठाउँ घुम्नु
खास पनि भनेको केही छैन क्या यता।
त्यहाँबाट कहाँ
ल गाइस
मिष्टान्न भोजन, मिष्टान्न भोजन खाँदैछौँ हामी।
मिष्ठान भोजन होइन,
एकदम मिठो छ।
रक्सी खानलाई हामीसँग जति नै पैसा हुन्छ होइन, तर खाजा खानलाई पैसा हुन्न के, त्यही भएर यो खाजा चाहिँ यस्तो छ होइन। भ्यू हेर्दैछौँ यहाँबाट। ल त्यही है, अब चाहिँ हामी खाजा खाँदैछौँ। सो हामी चाहिँ यहाँ खाजा खान एकछिन रोकेको होइन। अब यहाँबाट माथिको ड्रोन नै उडाएर देखाउँछु चट्ट लाएर के कसो छ। Are you guys ready?
Yes yes.
ल ल अब एक ठाउँमा गएर चाहिँ अब के छ्याङ खाने आज?
छ्याङ खाने हो आज गएर।
ल अब एक ठाउँमा गएर छ्याङ खान्छौँ है, आज चाहिँ खाने हो। ल साथीहरू हामी चाहिँ यताबाट निस्क्यौँ है। अब घुम्नुपर्ने यताउति ठाउँ चाहिँ टन्नै रहेछ यता होइन, तर समयको केले गर्दा अब हामी चाहिँ यता रोक्न सकेनौँ।
समयले
अब 5 बजे उठ्या अँध्यारो भइहाल्छ, यहाँ 3:30 हुन लागिसक्यो होइन। सो नेक्स्ट टाइम अब नेक्स्ट सिजनमा एकचोटि आउन फेरि यता भिजिट गर्नको लागि होइन। त्यही हो, अब चाहिँ यहाँबाट फर्केर एक ठाउँमा गएर चाहिँ मजाको खाजा खान्छौँ। यहाँ चाहिँ जस्ट चौचौ सौचौ मात्रै खाइयो होइन। ल अब भेट्दै गरौँला बिचबिचमा।
योभन्दा राम्रो बाटो छैन ललितपुरमा।
ल है साथीहरू, दक्षिण ललितपुरमा के छ के छ जस्तो लाग्छ होला। यता चाहिँ धुलै धुलो छ है। अगाडि एउटा गाडी परेको, गाडीले त ओह my God यस्तो पाउडर खुवाएर गइरहेछ नि होइन। गाडी फेरि यस्तो डेन्जर कुदाइरहेछ कि भ्याउनै सकेको छैन। ठुलो नन उड्या उडाइ छ, गाडीलाई ओभरटेक गर्न भेट्टाउन खोजेको सकिएन। ल हेर धुलो, हेर धुलो। ओ यहाँ देख्यो है गाडी, आमामा यो गाडीलाई जसरी नै ओभरटेक गर्नु पर्यो भन्ने चक्कर काल्ना मुनि पुग्ला फेरि।
हामीले यो गाडीलाई ओभरटेक गर्ने अवस्थामा हामीले आफैले पाउडर धेरै खाइयो।
बाबा ल फाइनल्ली हामी चाहिँ सक्सेस भयौँ। झन्डै गुल्टिएको एक ठाउँ, धुलोले बाटो नदेखेर यार झन्डै लडेको। ल ठिक छ, अब बिस्तारै जाने हो। अब हाम्रो भाइले चाहिँ धुलो खाएरै आउने होला कि नभए त्यो ओभरटेक गर्ला जस्तो लाग्दैन त्यो मान्छे। बाइक नयाँ छ, बाइकको माया लाग्यो हो कि के हो यार भाइ, बाइकै कुदाउँदैन यार, के भएको? ल माथि माथि फर्किने गाडीहरू आउँछ भने होइन अब ठिक छ। हामी के त्यो मनोकामनाबाट छुट्टिने भने कि के भने?
यतैबाट अलि हामी ओर्लेको ओह्रालोबाट छुट्टिनु होला नि सर।
बाबा एउटा बल्ल बल्ल ए जेस तेरो ससुरालीतिर पिठोको कमी रहेनछ होइन, पिठो जति नै छ।
अँ, पिठो जति नै पाइन्छ, पाउडर जति नै लाइन्छ।
ल है सहरको थितीहरू, तिमीहरूलाई गोरो हुन मन छ भनेदेखि हाम्रो तेजमानको ससुरालीतिर आऊ, गोरी हुन्छ। ओए तेरो बुढी नि गोरी भएको यही पाउडर खाएर हो कि क्या हो?
होला होला।
है हाम्रो भाउजू नि गोरी छ नि।
अँ,
त किन कालो भएको भने त धेरै ससुराली आउन मान्दैनस् नि त, त्यही भएर त कालो भयो कि।
त्यही भएर होला।
अब महिनै पछि एक एकचोटि आइज गोरो। यस्तो पिठो छ यार साथीहरू यता। आहा, लुगाको गति चाहिँ के भइसक्यो, दुइटै कालो लाएर आएको छु फेरि मैले आज। ल हेर है साथीहरू, हेर साउथ ललितपुर एक्सप्लोर गर्न खोज्दाको नतिजा धुलै धुलै भगवान, धुलो कति हो भने यो बाटोमा आमा पिठै सरिसके धुलो। अब यहाँ हाम्रो आउँदैछ, यताबाट जाने रे। Wow so handsome. तेरो लुगामा त खासै नदेख्ने रहेछ यार धुलो। हेर्न ए तेरो त्यो रियाले कि के ल धुलो हेर्नुहोस् है गाइजहरू, धुलो।
दामी छ यार। मैले नयाँ लुगा लगाएर आएको गाइज।
बाइकको गति नै हेरौँ है साथीहरू, यस्तो छ मेरो बाइकको अवस्था। हाम्रो सरको त तल्किरहेको छ त अझै नि, के हो?
मान्छे नि कालो, बाइक नि कालो, एकदम टल्किन्छ के कालो।
तेरो यो चाहिँ दामी देखिरहेको छ कि एकछिन ए टकटका त। ओ तेज
मेरो भेजा आइज
कता त्यतैबाट जानु भने हो जाने।
जाउँ त।
ल साथीहरू फेरि हामीले चाहिँ रुट चेन्ज गऱ्यौँ है। अघि जुन बाटो हुँदै आएको थियौँ त्यो बाटो नगइकन यहाँ अर्को बाटो फेरि फर्किन लागिरहेको छौँ। यहाँ हाम्रो तेजमान सरलाई बाटो थाहा छ अरे, यताबाट चाहिँ पाथीभरा निस्किन्छ अरे। सो यताको ठाउँ नि हल्का फुल्का यसो हेर्दै जाऊँ भनेर चाहिँ हामी अर्कै ठाउँतिर छिर्यौँ। तर यो ठाउँको नाम के हो मलाई चाहिँ थाहा छैन है, कसैलाई दलचौकी भन्छ यता, ल दलचौकी भन्छ अरे है यता चाहिँ।
यसलाई भन्छ डलचौकी।
दलचौकीतिर नि बाटोको अवस्था चाहिँ त्यही रहेछ, पाउडरवाला। साथीहरू हामी चाहिँ पाथीभरा मन्दिर आइपुग्यौँ, ललितपुरको पाथीभरा मन्दिर ऊ यहाँ माथि छ होइन।
आइपुग्यो।
अब अहिले चाहिँ हामी छिरेनौँ होइन, मन्दिर भनेको सकेसम्म खाली पेट आउनुपर्ने हो होइन। अनि पाथीभरा जाने गेट चाहिँ यही हो होइन। पाथीभरा मन्दिर चाहिँ म त्यहाँ अलिकति माथि देखाउँछु है, वेट मोबाइलबाट। ल यही हो है पाथीभरा छिर्ने मन्दिर चाहिँ ऊ यहाँ माथि छ। तोरीबारी चाहिँ यहाँ नै हुनुपर्ने कि है त्यो चाहिँ।
तोरी छोरी छ।
दर्शकबिनहरू अहिले हामी आइपुगेको छौँ नल्लु।
नल्लु।
नल्लु चाहिँ यही हो होइन, तपाईँहरू आउन सक्नुहुन्छ चिल गर्नको लागि। होटेल नै छ कि क्या हो।
खाज खाने कि नखाने? ओए ओए गोफले म्याच, उसको अनुहार चाहिँ खुब राम्रो छ।
खाजा त खानु पर्यो नि।
पाउडर लगाए, वाह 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 वाह, सनब्लक
वाह वाह वाह, यता अर्कै ह्यान्डसम, यसको लुगामा चाहिँ देखाएको छैन खास, यता तल तल चाहिँ हल्का देखाएको रहेछ
भनेपछि मेरै मामा घरमा नि चिनेन मलाई।
है।
फाइनल्ली म मामा घर गएको थिएँ होइन गाइस, मलाई चाहिँ यस्तो क्रिम लगाएर गएर भएर चिनेन कि,
यता त कालो देख्थ्यो चिन्थ्यो, उता गोरो भएर गइस् नि त, त्यही भएर नचिने हो।
त्यही भएर चिनेन मलाई।
भान्जालाई मात्रै ज्वाइँलाई नि चिनेन।
ससुराली
चिनेन बाबा, आज चिनेन।
ल ठिक्क बेजती हो। ल खाज कहाँ खाने भन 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 भन,
खाजा खाने त त्यही होला नि।
पुरानै ठाउँ।
त्यही नेवार कहाँ? ओके सो गाइज, यो चाहिँ तिलेश्वर भन्ने कि सरस्वती कुण्ड भन्ने कि लेले भन्ने हो, त्यो माथिको भाइरल प्लेस है अहिलेको भाइरल रिसोर्ट यही हो।
ले कुन
ल तपाईँहरू को को आउनुभएको छ छैन, आउन मन लाग्ने को को छ यसो कमेन्ट गरौँ है। ल हामीलाई नै आउने मन त थियो, तर यसमा पैसा छैन रे, यसमा पैसा नभएको कारण हामी नजाने भयौँ। फोकटा किन खुवाउने यसलाई? सो अब भत्तीतिर जान्छौँ हामी। So guys, this is Khaja time and this is milk from jug हैन। ल यहाँ छ छोइला, चिउरा छ, यता छ तेजमान, भुटान चाहिँ आउँदैछ।
बन्दैछ होइन।
ल सो हामी चाहिँ अब खाजा खान लाग्यो है। यहाँ गीत बजिरहेछ, सो कपिराइट इस्युले गर्दा चाहिँ भिडियो चाँडै इन गर्नुपर्ने अवस्था आयो। ल thank you so much video हेरिदिनु भएकोमा। मिठो छ, ल चेयर्स चाहिँ गरिदिउँ न त।
वाउ।
ल चेयर्स। ल